एउटा कलाकारको मूल्य र मान्यता के हो, एउटा कलाकारको अस्मिता के हो, एउटा कलाकारको हैसियत के हो। दोषी पल्सालाई कठघरामा उभाउनुपर्छ। पलजी समग्रमा एउटा प्रतिभा हो, आफैमा विद्वत्ता हो, आफैमा एउटा प्रतिभा हो, आफैमा भर्सटाइल एक्टर हो। गरिबको छोरा, एउटा कृषकको छोरा, मजदुरको छोरा सङ्घर्ष गर्दै थियो। काठमाडौँको नगरीमा आएर उसले धेरै सङ्घर्ष गरेको छ, धेरै मेहनत गरेको छ, धेरै उहाँको त्याग छ, समर्पण छ। चलचित्र क्षेत्रको एउटा जिउँदो तारा हो, एउटा ध्रुव तारा हो। उसलाई अगाडि बढ्दै थियो, अगाडि जाँदै थियो, नेपाललाई चलचित्र क्षेत्रको एउटा नमुना बनाउँछु भनेर लागेको एउटा प्रतिभालाई षड्यन्त्रपूर्ण तरिकाले, बदनियतपूर्ण तरिकाले जुन उहाँलाई एउटा आरोप लगाइयो अथवा आरोप लागियो अथवा आरोप लगायो, त्यसमा चाहिँ मलाई एकदमै दुःख लाग्छ। यतापट्टि पीडित पक्ष जुन राष्ट्रिय गायिका हुनुहुन्छ, उहाँ गायिकाजी पनि पीडित हुनुहुन्छ, उहाँप्रति पनि मेरो एउटा सान्त्वना छ। तर यस बीचमा दुई पक्ष बीचलाई लिएर राखेर अथवा न्यायपालिका, नेपालको न्याय क्षेत्रले, सर्वोच्च अदालतले निर्णय गर्दाखेरि दुई पक्षका कुराहरू सुनेर वास्तविक who is guilty, who is innocent punishment हुनुपर्छ अकर्डिङ टु नेपालको ल अनुसार, कानुन अनुसार।
विशेष गरी पल्साको विषयमा कुराकानी गर्दै गर्दाखेरि हामीलाई कुनै पनि आरोप नलागोस् कि हामी पक्ष विपक्षमा छैन, निष्पक्ष रूपमा छानबिन होस् यो घटनाको र चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाही होस् र चाहिँ निर्दोषलाई चाहिँ छुटकारा होस् भन्न पनि चाहिरहेको छ।
मलाई पल्सालाई हेर्दा आफूलाई हीनताबोध र एकदमै म रातभरि सुत्न सकिनँ, छटपटाइरहेँ। एउटा राष्ट्रिय हिरो, एउटा रियल हिरो, एउटा अमूर्त व्यक्तित्व अथवा राष्ट्रको एउटा गहना। सरकारले गर्नुपर्ने के हो? दोषी हो भने पल्सालाई कठघरामा उभाउनुपर्छ। त्यही अनुसार जेलमा राखियो। जेलमा उहाँको टिकटक र भिडियोमा हेर्दा एकदमै मलिन अनुहार, एकदमै यो देशप्रति, एकदमै यो कलाकार क्षेत्र, कलाकारिता क्षेत्रप्रति उहाँले निराशाजनक एउटा अभिव्यक्ति अथवा उहाँको अनुहारले देखाउँछ, उहाँको सिनारीले, बडी ल्याङ्ग्वेजले देखाउँछ, उहाँको त्यस्तै किसिमको परिवेशमा राखिएको छ। र उहाँलाई चाँडोभन्दा चाँडो स्वास्थ्य उपचार गरियोस्, चाँडोभन्दा चाँडो बस्ने सेल्टरको व्यवस्थापन गरियोस् र उहाँलाई एउटा कैदीको रूपमा, एउटा छापामार शैलीको रूपमा अथवा अपराधीको रूपमा उहाँलाई चाहिँ नराखियोस्। ऊ वास्तविक हिरो हो, रियल हिरो हो, जीवन्त हिरो हो, यो राष्ट्रको गहना हो, यो डायमन्ड हो, हिरा हो, रत्न हो। पल्साको पक्षमा मैले पक्ष पोषण गरेको चाहिँ होइन, यसलाई अर्थलाई अनर्थ नलागियोस्।
र मसँग आज एकदमै विशेष अतिथि हुनुहुन्छ र एकदमै भर्सटाइल व्यक्तित्व जो चाहिँ नि गुल्मीको त्यो एकदमै निम्नवर्गीय परिवारमा जन्मेर धेरै दुःख अनि कष्ट गरेर काठमाडौँका ती सङ्घर्षशील दिनहरूलाई चाहिँ नि थाती राखेर आज चाहिँ उनले चाहिँ नि प्रगतिको पथमा अगाडि बढ्दै गर्दा साँच्चीकै महान व्यक्तित्व हुनुहुन्छ। हामीसँग चाहिँ नि पर्यटनविद, त्यस्तै गरी राजनीतिक विश्लेषक, धेरै क्षेत्रमा उहाँको नाम दाम सम्बन्ध भेट सबै कुराहरू छ। विश्वका हजारौँ भन्दा पनि सयौँ देशहरूमा घुमेर चाहिँ उहाँले अनुभवका पाटाहरू बाटाहरू बटुल्नु भएको छ र देशलाई माया गर्नु विशेष कुराकानी गर्दैछु। पर्यटन क्षेत्रलाई नजिकबाट निहालिराख्नु भएको छ, लेख रचनाहरू सार्वजनिक गरिराख्नु भएको छ र चाहिँ चलचित्र क्षेत्रलाई विशेष गरी धेरै माया गर्नुहुने आदरणीय व्यक्तित्व विजय ज्ञवालीसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई स्वागत, नमस्कार।
नमस्कार, thank you very much. मलाई यो अमूल्य तपाईँहरूको टिभीमा, टेलिभिजनमा मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा साभार धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले पनि नेपाली जनताले पूर्व मेचीदेखि पश्चिम महाकालीका नेपाली जनताले, रोल्पा टोल्पा मुगु कर्णालीका जनताले जस्तै दुःखका दिनहरू, सङ्घर्षका दिनहरू व्यतीत गर्दैछु। समग्रमा म यो राष्ट्रप्रति, देशप्रति म खुसी छैन अथवा यो सरकारप्रति मेरो वितृष्णा जागेको छ र समग्रमा म ठिक छु।
देशमा चाहिँ चुनाव पनि माहौल तातिएको अवस्था छ। अब यतापट्टि आउँ, जताततै डामाडोल छ आज देशको अवस्था चाहिँ, राजनीतिहरू, अर्थनीतिहरू चाहिँ, सामाजिक विकृति विसङ्गतिहरू, चलचित्र जगतहरू। तपाईँ एकदम धेरै चलचित्र क्षेत्रलाई माया गर्ने मान्छे, तपाईँका लेखहरू, तपाईँका रचनाहरू आज पनि हामी सुन्न र हेर्न सक्छौँ। धेरै चाहिँ आफ्नो स्वार्थभन्दा माथि उठेर देशलाई माया गर्नुपर्छ भनेर लागि परेको मान्छे, राष्ट्रवादी मान्छे। आज चाहिँ नि यहाँ विभिन्न विकृति विसङ्गतिहरू छ, पल्जीका पक्षहरू छन्, पल्जी चाहिँ आज कारागारमा भएको अवस्थाहरू छ, विकृति विसङ्गतिहरू छ, यहाँ चाहिँ खुट्टा तान्ने प्रविधिहरू छ भन्ने कुराहरू पनि आएको छ। तपाईँ चलचित्रलाई माया गर्ने मान्छे, यो पल्जीको केसलाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ तपाईँ?
पलजी समग्रमा एउटा प्रतिभा हो, आफैमा विद्वत्ता हो, आफैमा एउटा प्रतिभा हो, आफैमा भर्सटाइल एक्टर हो। गरिबको छोरा, एउटा कृषकको छोरा, मजदुरको छोरा सङ्घर्ष गर्दै थियो। काठमाडौँको नगरीमा आएर उसले धेरै सङ्घर्ष गरेको छ, धेरै मेहनत गरेको छ, धेरै उहाँको त्याग छ, समर्पण छ। चलचित्र क्षेत्रको एउटा जिउँदो तारा हो, एउटा ध्रुव तारा हो। उसलाई अगाडि बढ्दै थियो, अगाडि जाँदै थियो, नेपाललाई चलचित्र क्षेत्रको एउटा नमुना बनाउँछु भनेर लागेको एउटा प्रतिभालाई षड्यन्त्रपूर्ण तरिकाले, बदनियतपूर्ण तरिकाले जुन उहाँलाई एउटा आरोप लगाइयो अथवा आरोप लागियो अथवा आरोप लगायो, त्यसमा चाहिँ मलाई एकदमै दुःख लाग्छ। यतापट्टि पीडित पक्ष जुन राष्ट्रिय गायिका हुनुहुन्छ, उहाँ गायिकाजी पनि पीडित हुनुहुन्छ, उहाँप्रति पनि मेरो एउटा सान्त्वना छ। तर यस बीचमा दुई पक्ष बीचलाई लिएर राखेर अथवा न्यायपालिका, नेपालको न्याय क्षेत्रले, सर्वोच्च अदालतले निर्णय गर्दाखेरि दुई पक्षका कुराहरू सुनेर वास्तविक who is guilty, who is innocent punishment हुनुपर्छ अकर्डिङ टु नेपालको ल अनुसार, कानुन अनुसार। तर त्यो प्रतिभाजन्य व्यक्तिलाई, प्रतिभालाई खेलवाड गरिँदैछ अथवा पलशाह एउटा राम्रो एक्टर हो, आफैमा पनि क्यारेक्टरवान एक्टर हो, आफैमा पनि एउटा प्रतिभा हो, नेपालको एउटा इतिहासमा एउटा चम्किलो तारा पनि हो। कलाकार यो कलाकारिता सेक्टरमा धेरै राम्रो आउटपुट रिजल्ट ओरिएन्टेड गरेको मान्छे हो।
दर्शक, हामी कुराकानीको क्रममा छौँ र चाहिँ विशेष गरी पलशाहको विषयमा कुराकानी गर्दै गर्दाखेरि हामीलाई कुनै पनि आरोप नलागोस् कि हामी पक्ष विपक्षमा छैन, निष्पक्ष रूपमा छानबिन होस् यो घटनाको र चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाही होस् र चाहिँ निर्दोषलाई चाहिँ छुटकारा होस् भन्न पनि चाहिरहेको छ। यसो भन्दै गर्दाखेरि आज पलशाह चाहिँ कारागारभित्र एकदम धेरै तनावमा रहेको फोटोहरू भर्खरै टिकटकमा भाइरल भएको छ, भिडियोहरू आएको छ। यसबिचमा उनका गाडीहरू चाहिँ ब्याङ्कले तानेर लाने अवस्थाहरू भएको छ, प्रहरी चौकीमा गाडीको बिचल्ली भएको छ, परिवारहरू यता यत्र त्यत्र बिचल्ली भएको अवस्थाहरू छ। यसबिचमा कुराकानी गर्दै गर्दाखेरि हामी यसलाई पनि गहिराइबाट समीक्षा गर्नुपर्नेछ। हिजो लाखौँ करोडौँ उनले चाहिँ दिन दुखीलाई बाँड्दै गर्दाखेरि आज उनी आफै टाट पल्टिएको अवस्था छ। साँच्चीकै महान चाहिँ नायक, देशको रियल हिरो आज यो अवस्थामा पर्दाखेरि कसैले आवाज उठाएन भन्ने कुराहरू पनि आइरहेको छ। यो कुरालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ, त्यो फोटो पनि भिडियो पनि हेर्नु भएको थियो होला, त्यो हेर्दाखेरि यहाँलाई कस्तो लाग्यो?
पक्कै पनि यो यथार्थजनक कुरा गर्नुभयो, राख्नुभयो। हजुरले पनि टिकटक भिडियोमा हेर्नुभएको रहेछ। मलाई पलशाहलाई हेर्दा आफूलाई हीनताबोध र एकदमै म रातभरि सुत्न सकिनँ, छटपटाइरहेँ। एउटा राष्ट्रिय हिरो, एउटा रियल हिरो, एउटा अमूर्त व्यक्तित्व अथवा राष्ट्रको एउटा गहना, राष्ट्रको एउटा रत्न, डायमन्ड, हिरा आज जेलको काल कठोरीमा बस्न बाध्य छ। त्यही पनि राष्ट्रिय यो सरकारले राष्ट्रिय हिरोलाई, राष्ट्रिय कलाकारलाई उचित संरक्षण गर्नुपर्ने, उचित ठाउँमा राख्नुपर्ने, आज कैदीको जस्तो व्यवहार गरेर जुन एउटा ताण्डव नृत्य गर्दैछ यो सरकारले, मलाई खेद प्रकट गर्न चाहन्छु यस सरकारप्रति। सरकारले गर्नुपर्ने के हो? दोषी हो भने पलशाहलाई कठघरामा उभाउनुपर्छ, कारवाही गर्नुपर्छ। यदि दोषी सत्य तथ्यमा आधारित छ भने, यदि पलशाह दोषी हुनुहुन्न भने, पलशाहजी एउटा दोषी हुनुहुन्न भने पलशाहलाई नेपाल सरकारले यो के अरे अदालतमा केस चल्दै गर्दा निर्णय नहुन्जेलसम्म कमसे कम यति त गर्न सक्छ यो छापामार सरकारले। एउटा कलाकारको मूल्य र मान्यता के हो, एउटा कलाकारको अस्मिता के हो, एउटा कलाकारको हैसियत के हो, एउटा कलाकारको पनि परिवार हुन्छ, एउटा कलाकारको पनि जीवन हुन्छ, एउटा जीवन हुन्छ, उसको पनि एउटा लाइफ हुन्छ। र कैदीको जस्तो व्यवहार गरेर एउटा ठुलो अपराधी जस्तो बनाएर जुन पलशाहलाई हिरासतमा राख्ने दुष्प्रयास गरिएको छ, म यसको निन्दा गर्न चाहन्छु। म यस मानेमा भन्दै छैन कि उहाँलाई हिरासतमा राख्नु हुँदैन, उहाँ कानुनभन्दा माथि हो भन्न खोजेको होइन मैले, कानुनभन्दा मुनि नै हो। कानुन उहाँलाई पनि लाग्छ, कानुन सबैलाई लाग्छ। तर छापामार शैलीमा जसरी एरेस्ट गरियो त्यही अनुसार जेलमा राखियो। जेलमा उहाँको टिकटक र भिडियोमा हेर्दा एकदमै मलिन अनुहार, एकदमै यो देशप्रति, एकदमै यो कलाकार क्षेत्र, कलाकारिता क्षेत्रप्रति उहाँले निराशाजनक एउटा अभिव्यक्ति अथवा उहाँको अनुहारले देखाउँछ, उहाँको सिनारीले, बडी ल्याङ्ग्वेजले देखाउँछ, उहाँको त्यस्तै किसिमको परिवेशमा राखिएको छ र उहाँलाई चाँडोभन्दा चाँडो स्वास्थ्य उपचार गरियोस्, चाँडोभन्दा चाँडो बस्ने सेल्टरको व्यवस्थापन गरियोस् र उहाँलाई एउटा कैदीको रूपमा, एउटा छापामार शैलीको रूपमा अथवा अपराधीको रूपमा उहाँलाई चाहिँ नराखियोस्। ऊ वास्तविक हिरो हो, रियल हिरो हो, जीवन्त हिरो हो, यो राष्ट्रको गहना हो, यो डायमन्ड हो, हिरा हो, रत्न हो। पल्साको पक्षमा मैले पक्ष पोषण गरेको चाहिँ होइन, यसलाई अर्थलाई अनर्थ नलागियोस्। राष्ट्रिय कलाकार, राष्ट्रिय कवि, राष्ट्रिय नेता, हाम्रा राष्ट्रिय नेताहरूलाई, हाम्रा नेताहरूलाई बिरामी हुँदा सिटामोल खानको लागि थाइल्यान्ड जानुपर्छ, अमेरिका जानुपर्छ, लन्डन जानुपर्छ भने राष्ट्रिय कलाकारलाई त्यो किसिमको दुर्व्यवहार गरेर राख्नु भनेको लज्जास्पद कुरा हो। यो सरकारप्रति मेरो एकदम घृणा छ। उहाँलाई, पल्सालाई विशेष सम्मानका साथ राखियोस् र उहाँको गल्ती छ, उहाँले सजाय दण्ड भोग्नुपर्छ र सजायको भागीदार हुनुहुन्छ र यदि यो मुद्दा किनार नलाग्नेसम्म उहाँलाई चाहिँ सम्मानपूर्ण व्यवहार गरियोस्। यो नेपाल सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, पक्कै पनि तपाईँ पनि एकदमै राष्ट्रवादी मान्छे, चाहनुभएको भने तपाईँ युरोपका आलिसान सहरहरूमा चाहिँ सेटल हुन सक्नुहुन्थ्यो, बस्न सक्नुहुन्थ्यो, तर यही देशमा यही माटोमा, यही देशमा चाहिँ सुन फलाउनुपर्छ भनेर आउनुभएको मान्छे, देशले चाहिँ तपाईँ जस्तो मान्छेहरूलाई चिन्दैन, समाजले चिन्दैन, दुःख लाग्दैन तपाईँलाई? आज पल्सा जस्तो मान्छेलाई चिनेको छैन देशले।
आत्मग्लानी लाग्छ, कता कता हीनताबोध लाग्छ, कता कता निराशावादी सोचले पलायन हुन मन लाग्छ। म पनि विश्वका युरोप, मिडल इस्ट, विश्वका धेरै मुलुकमा बसेको छु, धेरै मुलुकमा चेन अफ कमान्ड गरेर बसेको छु, सिनियर पोजिसनमा बसेको छु, जनरल म्यानेजर सिइओ भएर बसेको छु, डिलक्स 5 स्टार होटेलहरूमा, आलिसान महलहरूमा बसेको छु, अपार्टमेन्टमा बसेको छु, धेरै महँगो गाडी पनि चढेको छु मैले। तर मलाई रोल्पा, डोल्पा, मुगु, कर्णालीका जनताहरूले सिटामोल नपाएर छाउपडीमा मेरा चेलीहरूले मृत्यु वरण गरेको देख्न आत्माले मानेन। म अहिले भावावेशमा आउँदैछु, मलाई कता कता माइन्ड ब्लोइङ हुँदैछ। यो नेपाली जनताको दुःख, पीडा, स्कन्दन, अस्मितालाई बचाउन म डाइभर्टेड भएर म आफ्नै जन्मेको रुरु क्षेत्र गुल्मीमा जन्मेर, रुरु क्षेत्रमा जन्मेर त्यहाँ रिडी हाई स्कुलमा पढेँ मैले। त्यहाँ मलाई दिवाकर गेवाली सर र तिलकराम आचार्य सरले जुन मलाई एउटा प्रदीप गेवालीजीले जुन एउटा शिक्षा दिनुभयो, त्यही शिक्षाबाट ग्रहण गर्दै आज म यो उच्च शिक्षा हासिल गरेँ। विश्वका धेरै युनिभर्सिटीमा देखेको पढेको छु मैले, धेरै ठाउँ मैले पढाएको पनि छु। र मलाई कस्तो लाग्छ भन्दा यो देशमा अझै पनि हामी काम गर्न सक्छौँ। हामी युवाहरूले, हामी युवा पुस्ताहरूले हाम्रै पालोमा यो देशलाई समृद्ध, सुखी, शान्त नेपाल बनाउन सक्छौँ। तर सबै पोलिटिकल पार्टीका नेताहरू करप्टेड भए, सबै परिवारमुखी भए, राष्ट्रमुखी भएनन्, राष्ट्रको माया भएन। सबै विदेशी दलालहरू, नोकरशाहहरूका एजेन्टहरू बने, मतियारहरू बने र हामी पीडित भयौँ। रोल्पा, डोल्पा, मुगु, कर्णालीमा जनताले सिटामोल नखाएर मृत्युवरण गर्दै गर्दा उता रुकुमकी चेलीले उता छाउपडीमा मृत्युवरण गर्दैछन्। अझ मलाई त सिभिल वारको कुरा आउँछ। 2052 सालमा सिभिल वार स्टार्ट गर्ने हाम्रा बौद्धिक नेता, आफूलाई बोट टपर भन्ने नेता डाक्टर बाबुराम भट्टराईजीहरू वैचारिक लडाइँ नलडेर, विचारको द्वन्द्व, विचारको लडाइँ नलडेर, यो देशमा डेमोक्रेसीको लडाइँ नलडेर जुन हतियारको लडाइँ लड्न बाध्य हुनुभयो र हाम्रा प्रचण्ड, कमरेड प्रचण्डजी, उहाँको नेतृत्वमा डाक्टर बाबुराम भट्टराईको फिलोसोफी, आइडियोलोजी, प्रिन्सिपल र उहाँको भिजनले जनयुद्ध सुरु भयो। जनयुद्धबाट नेपाली जनताले के पाए? 17,000 मान्छेलाई कत्लेआम गरियो, चेलीबेटीका सिन्दुर पुछियो, कति युवाहरू पढ्दै हुनुहुन्थ्यो कलेजमा, कति युवतीहरू पढ्दै हुनुहुन्थ्यो, उहाँहरूलाई जबरजस्ती ब्रेनवास गरेर बन्दुक बोकाइयो। बन्दुक यस मानेमा बोकाइयो। बन्दुक बोकाउनेको आशय थियो जनवाद आउँछ, समाजवाद आउँछ, साम्यवाद आउँछ, नेपालका दलाल नोकरशाह सामन्तहरूको सम्पत्ति राष्ट्रियकरण हुन्छ, तिमीहरूले काठमाडौँमा प्रत्येकले घर पाउँछौ, पोखरामा घर पाउँछौ, वीरगञ्जमा घर पाउँछौ, ठुला ठुला सहरहरूमा तिमीहरूले घर र गाडी पाउँछौ भनेर सपना बाँडिएको थियो। त्यही सपनाको प्रलोभनमा लागेर बन्दुक चलाए ती गुरिल्लाहरूले। ती बन्दुक चलाउने गुरिल्लाहरू आज तातो घाममा 48 डिग्रीको टेम्परेचरमा Dubai, Bahrain, Qatar, Saudi, Malaysia, कुवेतमा पलायन भएका छन्। कतिका अङ्गभङ्ग भएका छन्, कतिका अझै पनि ती चराइरहेका घाउहरू, ती छर्राहरू, ती गोलीहरू अझै पनि निकालिएको अवस्था छैन। यसमा नेपाल सरकार मुखदर्शक भएर बसेको छ, छापामार शैलीमा बसेको छ। र मलाई कस्तो लाग्छ, यो देशमा ती हाम्रा गुरुहरू, हामीलाई पढाउँदै गरेका गुरुहरू, हामीलाई कर्णधार बनाउने गुरुहरूलाई कत्लेआम गरिएको छ। मेरै काकालाई मारिएको छ अर्घाखाँचीमा। रामप्रसाद गेवालले पढाउँदै हुनुहुन्थ्यो, उहाँ स्कुलमा हुनुहुन्थ्यो, उहाँ कलेजमा हुनुहुन्थ्यो, उहाँलाई छापामार शैलीमा समातियो र एउटा बुटोमा, एउटा रुखमा झुन्डाएर उहाँलाई चिकन चिल्ली जस्तै काटेर उहाँलाई चाहिँ जीर्ण शीर्ण बनाएर उहाँहरूले विजय हासिल गरेको दम्भ देखाउनुहुन्थ्यो। त्यही दम्भले गर्दा आज धराशायी भएको छ। आज यिनीहरूको फिलोसोफी, यिनीहरूको आइडियोलोजी आज नेपाली जनताले न ट्रस्ट गर्छ न बिलिभ गर्छ। विकराल अवस्था छ, रुन मन लाग्छ, रातभरि निद्रा लाग्दैन। राष्ट्रको चिन्तन गर्दा गर्दा हामी यति दिक्क भएका छौँ। हामी सोच्दैछौँ कि देशबाट पलायन हुनुपर्छ कि हामी जस्तो बौद्धिक मान्छेलाई स्पेस छैन कि, बौद्धिक मान्छेहरूलाई कुनै ठाउँ छैन कि, यो सरकारले चिन्दैन कि, रत अन्धो लागेको छ कि यो सरकारलाई। यो सरकार रत अन्धोको उपचार गरे हुन्छ। यो सरकार कठपुतली हो, यो दलाल हो, नोकरशाह हो, सामन्त हो, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका टट्टु हुन्, भाडाका टट्टु हुन्। म यसरी सम्प्रेषण गर्न चाहन्छु।
हजुर, जस्तो एकदम चलचित्र क्षेत्रलाई माया गर्ने मान्छे तपाईँ चाहिँ यही देशमा सुन फलाउन सकिन्छ भनेर तपाईँ चाहिँ सारा विश्वका चाहिँ आलिसान सहरहरूका चाहिँ विलासी जीवन त्यागेर यही देशमा दुःख र सङ्घर्ष गरेर यो देशलाई हामी बनाउनुपर्छ भनेर लागि पर्नु भएको मान्छे। के छ आज पर्यटन क्षेत्रको अवस्था के छ? कोभिडले चाहिँ तहस नहस बनाएको अवस्थाहरू छ, यसलाई नजिकबाट निहालिराख्नु भएको छ, अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, कस्तो छ अहिलेको अवस्था?
अहिलेको अवस्था एकदमै जटिल छ। हामीलाई हाराहारी 2072 सालमा भूकम्पपछि हाम्रो पूर्वाधारहरू भत्केको अवस्था र भूकम्पले ठुलो क्षति बेहोर्नु परेको छ। हामीलाई एउटा सङ्कटको घडीमा त्यसलाई व्यवस्थापन सरकारले गर्न सकेन। त्यो पीडितहरू अहिले पनि छन्। त्यस्तै हाराहारी फेरि हामीलाई कोभिडले गर्दा पेन्डामिकले धेरै विश्वका धेरै मुलुकमा, हाम्रो लगायत Europe, South Asia, Middle East, Antarctica र नेपालमा पनि त्यसको अछुतो रहन सकेन। हामी पनि पीडित भयौँ। कोभिडले गर्दा नेपालको अर्थतन्त्र धराशायी भयो। पर्यटन क्षेत्र हाराहारी एकदम धराशायी भयो हुन गयो। किन भन्दा नेपाल सरकारले पनि पर्यटन क्षेत्रलाई अथवा पर्यटन व्यवसायीलाई उचित सल्लाह सुझाव अथवा सहयोग, प्रोटेक्सन दिन सकेन, फन्ड मोबिलाइज गर्न सकेन। त्यसले गर्दा चाहिँ पर्यटन क्षेत्र चाहिँ एकदम विकराल अवस्थामा छ। पर्यटन व्यवसायीहरू पलायन भएका छन्। सरकारले ती पलायन हुन लागेका व्यवसायीहरूलाई उचित सहयोग गर्न सकेन। त्यसले गर्दा पर्यटन व्यवसाय एकदम अस्तव्यस्त छ, छिन्न भिन्न छ, एकदमै जटिल मोडमा छ, सङ्घार मोडमा छ, एकदम सङ्कटको अवस्थामा गुज्रिरहनु भएको छ पर्यटन व्यवसायीहरू।
हजुर, पक्कै पनि यो देशमा चाहिँ पर्यटनले एकदम ठुलो अर्थतन्त्र चाहिँ विस्तार गरेको अवस्था हो, तर पछिल्लो समय देशको अर्थतन्त्र नै डामाडोल हुन लागेको हो कि भन्ने हल्ली खल्लीहरू पनि चलेको छ, आतङ्क मचिएको छ। एक प्रकारले अर्थमन्त्रीज्यूले चाहिँ गभर्नरलाई चाहिँ बर्खास्त गरेको अवस्थाहरू छ भने के हो साँच्चीकै यो देश श्रीलङ्का जस्तो हुन टाट पल्टिन लागेको हो? तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी हेर्नु भएको छ?
मेरो बुझाइमा, मेरो विश्लेषणमा अथवा मेरो बुझाइमा अर्थतन्त्र धराशायी भएको पक्कै पनि हो। श्रीलङ्का जस्तै स्टेट फेलर हुन्छ कि भन्ने हामी नेपाली जनताहरूलाई यसको धेरै चासोको विषय पनि रह्यो। अर्थतन्त्रमा अर्थविदहरू अथवा थिङ्क ट्याङ्कहरू, हरेक विषयका दक्षहरू अथवा एक्सपर्टिजहरूलाई एउटा थिङ्क ट्याङ्कलाई राखेर नेपाल सरकारले एउटा प्लानिङ, अर्गनाइजिङ गर्नुपर्ने, staffing, leading, motivating, controlling, chain of command, hierarchy maintain गर्नुपर्ने हो। नेपाल सरकार नतमस्तक भएर बसिरहेछ नेपाल सरकार र यसमा धेरै पूर्वाधारहरू हामीले तयार गर्नुपर्ने थियो र पर्यटन क्षेत्रलाई हामीले व्यवस्थापन गर्नको लागि र हामीलाई प्रकृतिले दिएको प्रदत्त नेपाललाई गड गिफ्टेड भन्न पनि सकिन्छ, नेपाललाई अर्को स्विजरल्यान्ड भन्न सकिन्छ र ती हेरिटेजहरूलाई हामीले प्रमोट गर्न सकेनौँ विश्व बजारमा अथवा युरोप जस्ता मुलुकहरूमा हामीले यसलाई प्रमोट गर्न सकेनौँ। हाम्रा हेरिटेजहरू जस्तै तपाईँको पशुपतिनाथ टेम्पल भयो, स्वयम्भूनाथ भयो, त्यसपछि हाम्रो तपाईँको रुरु क्षेत्र भयो, तपाईँको त्रिवेणी धाम भयो, देवघाट धाम भयो, यस्ता धामहरू मुस्ताङमा हाम्रो हाराहारी धेरै ठाउँ यस्ताहरू छन्। ती हेरिटेजलाई हामीले प्रमोट गर्न सकेनौँ, डेलिभर गर्न सकेनौँ अथवा हाम्रो सरकारले, पर्यटन मन्त्रीले अथवा नेपाल सरकारले कुनै पनि एउटा योजना बनाउँछ, तर्जुमा गर्छ, राम्रा राम्रा योजनाहरू सपनाहरू बाँडिन्छन् नेपाली जनतालाई, तर ती बनाएका योजनाहरू कार्यान्वयन हुँदैनन् र यसले गर्दा चाहिँ पर्यटन क्षेत्रलाई ठुलो आघात पुगेको छ। धेरै लगानी गर्नुभएको छ, धेरै श्रम गर्नुभएको छ। पर्यटन व्यवसायीहरूले ठुल्ठुला 5 स्टार होटेलहरू ओपनिङ गर्दै हुनुहुन्छ, कोही रिसोर्ट ओपनिङ गर्दै हुनुहुन्छ, आफ्नो जग्गा जमिन धितो राखेर आफ्नो मेहनत पसिना बगाउनको लागि उहाँहरूले बनाएका पूर्वाधारहरू धराशायी भएका छन्। अर्थतन्त्र चलायमान छैन हाम्रो। अब यसै बिचमा फेरि हाम्रो अर्थमन्त्री कमरेड जनार्दन शर्माजी उहाँ एउटा गुरिल्ला युद्धबाट आउनुभयो अथवा बन्दुक चलाएर आउनुभयो, सिभिल वारमा उहाँ अग्रपङ्क्तिमा हुनुहुन्थ्यो र उहाँको अध्ययन कम छ। अर्थमन्त्री हुनको लागि अर्थतन्त्रको कुराहरू, विषयवस्तुका कुराहरू, जिडिपीका कुराहरू, इकोनोमिक ग्रोथ रेटका कुराहरू, देशलाई कसरी अगाडि लाने भन्ने कुराहरू, यो सन् 2000 देखि एकदम नेपालको अर्थतन्त्र एकदमै वैदेशिक घाटा एकदम बढिरहेछ र अर्थमन्त्रीले यस्ता मान्छेलाई राख्नुपर्छ। आफू अर्थतन्त्रको अनुभव नभएपछि, आफू विज्ञ नभएपछि मन्त्रालय चलाउनुको लागि नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीका थिङट्याङहरू, अर्थविदहरूलाई राखेर, विज्ञहरूलाई राखेर यसको कार्ययोजना खाकाहरू तयार गर्ने, रणनीति तयार गर्ने, प्लानिङहरू तयार गर्ने, यसलाई इम्प्लिमेन्ट गर्ने, कहाँ के कमी छ, कसरी हामीले चलायमान बनाउन सकिन्छ भन्ने कुरालाई उहाँले बिर्सेर बदनियतपूर्ण तरिकाले, चलाकीपूर्ण तरिकाले, छापामार शैलीमा जुन एउटा गभर्नर जस्तो सम्मानित स्वायत्त संस्थालाई चलाउनु भएको छ, त्यसले गर्दा झन विकृति विसङ्गति भित्रिँदैछ। यसको प्रमुख जिम्मेवार अर्थमन्त्री कमरेड जनार्दन शर्मा हुनुपर्छ। उहाँले सल्लाह लिनुपर्छ प्राइम मिनिस्टरको। प्राइम मिनिस्टरले पनि यो गर्नु हुँदैन भनेर इन्स्ट्रक्सन दिनुपर्छ। एउटा स्टेटको चिफ भइसकेपछि, प्राइम मिनिस्टर भइसकेपछि अहिलेको अवस्थामा, अहिलेको विकराल अवस्थामा, सङ्कटकालीन अवस्थामा हामीले चाहिँ गभर्नरलाई बजु उचित निर्देशन दिने हो, उचित सल्लाह दिने हो। उहाँलाई बर्खास्त गर्ने जुन छापामार शैलीको, जुन सिभिल वारमा जुन छापामार शैलीमा प्रयोग गर्ने कुरा हत्कण्डाहरू अप्नाएर उहाँलाई बर्खास्त गर्ने जुन बदनियतपूर्ण तरिकाले अर्थमन्त्रीले गर्नुभएको छ, यो नेपाली जनताले जान्न चाहन्छन्। यसको जस्टिफाई अर्थमन्त्रीले दिनुपर्नेछ। इतिहासको कालो दिन भनेर नेपाली जनताले सम्झनेछन्। एउटा स्वायत्त संस्था, एउटा गभर्नर, एउटा एक्सपर्टिज, एउटा विज्ञ, एउटा विद्वान, एउटा राम्रो अर्थनीतिको खाका तयार गर्ने एउटा वरिष्ठ व्यक्तित्वलाई यसरी पन्छाएर जुन एउटा गर्नुभएको छ, यो सरासर बदनियतपूर्ण छ। यो करेक्सन गर्नुपर्छ, पुनर्बहाली गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मत छ।
तर चाहिँ अर्थमन्त्रीले आरोप लाउनु भएको छ नि, जस्तो चाहिँ गभर्नरमाथि विभिन्न खालका आरोपहरू लाउनु भएको छ, उनले देशलाई टाट पल्टाउन खोजे भन्ने कुराहरू आएको छ, यहाँ चाहिँ करोडौँका खेलहरू बाहिरिँदैछ, यहाँ चाहिँ गोप्य सूचनाहरू लुकाइएको भनेर अर्थमन्त्रीले पत्रकार सम्मेलन भर्खरै मात्र गर्नुभएको छ। यो विषयमा तपाईँको भनाइ के छ?
यसमा चाहिँ यो सब प्रोपोगन्डा हो। नेपाली जनतालाई बलिको वेदीमा चढाउनुको लागि, नेपाली जनतालाई भ्रमको खेती गरेर जुन अर्थमन्त्रीजीले बदनियतपूर्ण तरिकाले प्रोपोगन्डा फिजिकली स्टडी नगरिकन, प्रुफ नभइकन अन्धाधुन्द रेन्डमली बोल्नु भएको छ, यो उहाँलाई घाटा हुन्छ, उहाँको व्यक्तिगत राजनीतिलाई पनि घाटा हो, उहाँको पार्टीलाई घाटा हो। र उहाँको कुनै त्यस्तो प्रमाण छ भने, उहाँले गभर्नरले कुनै कुरा गोप्य कुरा लुकाउनु भएको छ भने, गभर्नरले कुनै भ्रष्टाचार गर्नु भएको छ भने, गभर्नरले कुनै बदनियत राख्नु भएको छ भने उहाँलाई कारबाही गर्ने निकाय, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जिउँदै छ त किन उहाँलाई छुटकारा दिइयो? यदि उहाँले गल्ती गर्नुभएको छ भने उहाँले सजाय भोग्नुपर्छ। यदि अर्थमन्त्रीले गल्ती गरेको छ, छापामार शैलीमा उहाँलाई चाहिँ के अरे निष्कासन गरेको छ भने अर्थमन्त्रीलाई पनि कारबाही हुनुपर्छ भन्ने व्यक्तिगत मत छ मेरो।
हजुर, पक्कै पनि अन्तिममा अब चाहिँ नि यहाँ धेरै युवाहरू आज कसलाई भोट गर्ने, कसरी भोट गर्ने, चुनावमा कसलाई हामीले चाहिँ अब जिताउने, यहाँ चाहिँ जो आए पनि उही काँडै चिरेको भन्ने कुराहरू आएको छ, कसलाई भोट गर्ने, तपाईँ के सुझाव दिनुहुन्छ तमाम नेपाली जनताहरूलाई? मजाले हेरिराख्नु भएको छ उहाँहरूले।
मेरो युवा पुस्ता, बुढाबुढी अथवा सबैलाई मेरो एउटा विनम्र अनुरोध के छ भन्दा, तपाईँहरूले उम्मेदवारको क्यारेक्टर हेर्नुहोस्, ब्याकग्राउन्ड हेर्नुहोस्। यी टेस्टेड नेताहरूलाई, यी टेस्टेड 2007 सालदेखि अहिलेसम्म, 46 सालदेखि अहिलेसम्मका टेस्टेड नेताहरूलाई तपाईँहरूले नहेर्नुहोस्। कतिसम्म टेस्ट गर्नुहुन्छ, एकचोटि गर्नुभयो, दुईचोटि गर्नुभयो, तिनचोटि गर्नुभयो, अब तपाईँहरूले यी टेस्टेड नेताबाट केही पाउनुहुन्न। नयाँ शक्ति, नयाँ विचार, नयाँ सोच, नयाँ जाँगर लिएर युवा पुस्ताहरू परिचित हुनुहोस्, गाउँ गाउँमा, बस्ती बस्तीमा जानुहोस्, सचेत बनाउनुहोस्। त्यस्तो मान्छेलाई मात्रै तपाईँले उ गर्नुहोस्, भोट हाल्नुहोस्, जसले राष्ट्रको लागि, यो समाजको लागि, बेरोजगार युवाहरूको लागि, कृषिमा वैज्ञानिकरण गर्न सक्ने नेतालाई, राष्ट्रलाई बदल्न सक्ने थिङ्क यी भरौटेहरू, यी झोलेहरू, यी दलालहरू, यी नोकरशाहहरू, यी गद्दारहरूलाई तिलाञ्जली दिनुपर्ने अवस्था आएको छ। अब पनि युवा पुस्ताले सोचेन भने यो देश सोमालिया बन्छ, यो देश श्रीलङ्का बन्छ, यो देश इथोपिया बन्छ, यो देश टाट पल्टिन्छ। युवा जमातहरू अब फ्रन्टमा आउनुपर्छ।
हस्, thank you so much, यहाँले महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन, नमस्कार,
thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जस्तो एउटा पश्चिमको विकट ठाउँमा गुल्मीको एउटा मजदुर किसानको छोरा, एउटा निम्न मध्यम वर्गको एउटा व्यक्तिलाई तपाईँहरूले मलाई एउटा मौका दिनुभयो, बोल्ने मौका दिनुभयो, मलाई एउटा स्पेस दिनुभयो, मलाई आफूले आफूलाई अहोभाग्य ठान्छु। Thank you very much. आगामी दिनमा पनि मलाई हजुरहरूले मौका दिनुहुनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते। हस्।